मृगतृष्णा।
वास्तवमा अर्काको लागि हतियार बनेर उभिन चाहने पात्रहरू स्वयं कति योग्य धरातलमा उभिएका छन् भन्ने उदाहरण यहाँ सुदीप र कुबेरलाई हेर्दा स्पष्ट हुन्छ।
नरौ बहिनी, नरौ।
हो बहिनी, अब नरौ। भगवानको घरमा ढिलो त होला, तर अँध्यारो होइन, उज्यालो हुनेछ। अब तिमीले अवश्य आँखा देख्न सक्ने हुनेछौ।
दाइ, झन्डै लडेको, तपाईँ नआइदिनु भएको भए।
मेरी प्यारी बहिनी, तिमीलाई केही हुँदैन। जहाँ जहाँ अप्ठ्यारो त्यहाँ त्यहाँ तिम्रो यो दाई। तिमी हिँड्ने हरेक अप्ठ्याराहरूलाई यो दाईले पन्छाउँदै जानेछ।
तपाईँहरूकै माया र सहाराले गर्दा नै आजसम्म यो बहिनी बाँचेकी छु। मेरो संसार भन्नु नै हजुरहरू नै त हो नि। आँखाले अन्धी भए तापनि हजुरहरूको मायाले गर्दा लाग्छ म अन्धी नै छैन।
अर्चना, मलाई माफ गर। तिम्रो यो दाईप्रतिको विश्वासलाई मैले ध्यान दिन सकिराखेको छैन।
कति रमाइलो हुन्छ होला सुदीप दाईको बिहेमा। एकातिर जन्ती लिएर पञ्चे बाजा बजाएर बेहुलीको घरमा जान्छ र अर्कोतिर हामी रतुलीको भाकामा नाचगान गर्छौँ। कहिले आउला त्यो दिन, है दाई?
आउँछ बहिनी, त्यो दिन तिमी कति खुसी हुन्छ होला।
मृगतृष्णा।
उसो भए तपाईँको पेसागत दुश्मनी म त भोगौँला, तर त्यो हाम्रो अबोध छोरीले किन भोग्ने?
मृगतृष्णा।
दाजुको अङ्गरक्षक बनेर उभिएको भाइ जब दाजुको शान मान शौकत देख्छ र सोही ठाउँमा आफूलाई उभ्याउने सपना सजाउन थाल्छ, तब हुन्छ हालत जीवेन्द्रको जस्तै।
कुकर्महरूको म पर्दाफास गर्नेछु। अब तेरो खेल समाप्त।
कसले गर्यो हिम्मत मेरै घरमा आएर मेरै फोटोमा माला लगाउने?
तैँले के सोचेकी थिएस्? तैँले चाहँदैमा मेरो सर्वनाश हुन्छ? तैँले के बुझेकी थिएस्?
हाम्रो समाजमा छोरीलाई लक्ष्मी र सरस्वतीको रूपमा पुजिन्छ, चित्रण गरिन्छ। तर तिनी लक्ष्मी र सरस्वतीलाई राम्रो शिक्षा दीक्षा पालन पोषण दिएर उचित वातावरण दिन सके त्यसले समाजको रूप परिवर्तन गर्न सहयोगी भूमिका निर्वाह गर्न सक्छ भन्ने हामी महसुस गर्न सक्छौँ। तर यहाँ त्यो स्थिति न त दाजुकी छोरीसँग भयो, न त आफ्नै छोरीप्रति जीवेन्द्रले न्याय प्रस्तुत गर्न सके।
उसो भए तपाईँको पेसागत दुश्मनी म त भोगौँला, तर त्यो हाम्रो अबोध छोरीले किन भोग्ने? राजनीतिक तपाईँ गर्नुहुन्छ, त्यसको सजाय हाम्रो छोरीले किन पाउने? मान्छेसँग दुश्मनी तपाईँको हुन्छ, तर हाम्रो छोरीले किन दुःख पाउने?
हाम्रो समाजमा एक्ला महिलाहरूलाई जीवेन्द्र जस्ता पात्रले कसरी प्रयोग गर्छन् र रविन्द्र प्रताप ठकुरी जस्ता पात्रहरू आफूलाई आकाश थाम्ने हुटिट्याउँको रूपमा कसरी उभ्याउँछन्, उनका केटाहरू पैसैकै निम्ति कसरी काम गर्छन्। दर्शकवृन्द, यस यात्रासम्म आइपुग्दा यहाँ देखिएका पात्रहरूले आफ्नो जीवनका उतार चढाव सँगसँगै दर्शकहरूका मनमा पनि पक्कै आकर्षक रूपमा डेरा जमाएकै छन् भन्ने हाम्रो विश्वास छ।
म मर्न चाहन्छु, छोड्दे। अनु, के गरेको तैँले यो, हँ? किन आफ्नो जिन्दगी बर्बाद गर्न खोज्दैछस् त? के भयो तँलाई? म कसको लागि बाँच्छु? म किन बाँच्छु? दुनियाँले मलाई घृणा गर्न थाल्यो। अरूको त कुरा छोड्दे, मेरो आफ्नै परिवारले मलाई घृणा गर्छ।
मृगतृष्णा युनिटले अर्को एउटा मृगतृष्णा बोकेको छ कि यी पात्रहरूकै जीवनचर्याबाट यिनीहरूको अर्को चरित्र कसरी उद्घाटन गर्न सकिन्छ भन्ने।
बुवा, मैले हजुरलाई भनेकै थिएँ नि म अहिले बिहे गर्दिनँ भनेर, फेरि हजुरले किन उनीहरूलाई बोलाउनु भएको त?
छोरी, त किन यस्तो कुरा गर्छस्? ठिक छ, तैँले कोही केटो मन पराएकी छेस् भने मेरो भन्नु केही छैन। को हो त्यो केटो, मलाई देखा। मान्छे पुरानो भए पनि मेरो विचार पुरानो छैन। यदि तिमीहरू दुईजना मन्जुर छौ भने म खुसी साथ त्यससँग बिहा गरिदिन्छु।
भन्नलाई यो कुरालाई मृगतृष्णाको दोस्रो पाटो भने पनि हुन्छ। आजसम्म राजनीतिक सामाजिक पृष्ठभूमिबाट मात्र हामीले कथाको पक्ष पोषण गर्यौं। अब यसपछि भने प्रेममय जीवनको एउटा सुरम्य पाटो हामीले प्रस्तुत गर्ने जमर्को गर्दैछौँ।
अँ भन रबिना, त होस्टेल कहिले आउँछस्? त बिना म कस्तो एक्लो भइरहेको छु।
म पनि तँ बिना एक्लै छु नि। आउँछु बाबा, आउँछु, भोलि नै आउँछु। मेरो मनको कुरा भन्न तँलाई त बाँकी नै छ नि।
मनको कुरा, दिलको कुरा, पेटको कुरा सबै भन्लास्, पहिला होस्टेल त आइज।
पेटको कुरा होइन लाठी, मनको कुरा। म तँलाई प्रेमको कुरा गर्छु।
प्रेमको कुरा? तेरो मतलब you mean love? ए, किन मलाई रबिनाले फोन गर्दैन भनेको त उसको त प्रेम लीला पो सुरु भइरहेको रहेछ।
सुरु भएको छैन, तँलाई भेटेपछि नै सुरु गर्छु।
उसो भए शुभ काममा किन ढिला गर्छस्? आजै आइज न त होस्टेल।
दर्शकवृन्द, मानव जीवनको सर्वोच्च आस्था प्रेम हो। प्रेम दुई मुटुको धड्कनबाट व्यक्त हुन्छ। एक धड्कनबाट अर्को धड्कनका लागि व्यक्त हुने भावना बाँडियो भने के हुन्छ त? अब हामी आगामी भागदेखि मृगतृष्णामा मान्छेको युवा हृदयभित्रको यौवनको खुल्दुली कसरी प्रस्तुत हुन्छ भन्ने कथामा समेटिएर यिनै पात्रहरू मार्फत प्रस्तुत हुनेछौँ।
यति मिठा कुरा गर्ने मान्छे कसरी नालीको किरा हुन्छ? कि मेरो बाबालाई भ्रम भयो कि त रिस पोख्दै हुनुहुन्छ। को होला त्यो मान्छे? तर जो भए पनि यो रबिनालाई साह्रै मन पर्यो।
16 वर्षको उमेर सँगसँगै बहकिने भावनाको के कुनै गन्तव्य हुँदैन र? हुनुपर्ने हो। तर गन्तव्यमा जाँदा जाँदै बाटैमा थुप्रै भङ्गालाहरू आइलागे भने त्यो नदी कहाँ पुग्छ होला? जमिनमुनि पस्छ वा सङ्घर्ष गर्दै नयाँ गोरेटो खोज्छ होला त?
किन थाहा छ? किनकि मैले सङ्घर्ष गर्न सिकेँ।
नयाँ गोरेटो पनि सफा छ र सजिलै गन्तव्यमा पुगिन्छ भन्ने के ग्यारेन्टी छ र?
हिजोसम्म मलाई समाजले के भन्ला भन्ने डर थियो, तर आज मलाई समाजको परवाह छैन। कसैले केही भन्ला भन्ने डर पनि छैन।
मान्छेको जुनी कर्कलाको पानी, आज हो कि भोलि हो ढलपल ढलपल जिन्दगानी। मरिलानु के छ र, दुई दिनको जिन्दगानी बिताउनु पर्छ सधैँ सँगै सँगै सबै समाजसँग हाँसेर। यही शान्तिमय र मनोरञ्जनमय श्रृङ्खला मार्फत हामी यी भावनाहरू प्रस्तुत गर्न लागिरहेका छौँ। यो कथात्मक भाव हामी टेलिश्रृङ्खला मृगतृष्णामा आगामी भागबाट प्रस्तुत गर्दै जानेछौँ।
5 लाख होइन 6 लाख दिन्छु, तर काम गोप्य हुनुपर्छ।
तपाई चिन्तै नलिनुस्, काम भएको चरा मुसाले पनि थाहा पाउने छैन।
आरामले बसे हुन्छ, केही कुराको चिन्ता लिनु पर्दैन, ढुक्क भए हुन्छ। तिमी फ्रेस हौ, म नास्ता तयार पार्न लाउँछु।
मलाई भोक छैन दिदी, दुःख गर्नु पर्दैन।
अघिको घटनाले गर्दा तिमीलाई भोक नलागेको, बिर्सिदेऊ त्यो कुराहरू। अब तिमी एकदम सुरक्षित छौ। अब तिम्रो कसैले पनि कपालको रङ सुद्धा हल्लाउन सक्दैन, बुझ्यौ?
तपाईको नजरमा त होला दिदी, मेरो कसैले रौ पनि हल्लाउन सक्दैन, किनकि मैले नेता जीवेन्द्रनाथको घरमा आश्रय पाएकी छु। तर मलाई थाहा छ, मेरो हत्या गर्ने षड्यन्त्र यही जीवेन्द्रले नै गरेको हो।
त?
हो, म। अब धेरै सोच्न छाडिदिनुहोस्। तपाईँकै सोचको परिणामले गर्दा त म आज यहाँसम्म आइपुगेँ। हक र अधिकारको कुरा छोड्नु, तर म तपाईँको घरमा त आएँ।
बिस्तारै बोल।
डराउनु पर्दैन जीवेन्द्रजी, तपाईँकी श्रीमती काममा व्यस्त छिन्। यसरी नै पहिला डराइदिएको भए मेरो जिन्दगी बर्बाद हुने थिएन। मेरो आफ्नो ज्यान जोगाउनलाई यसरी कसैको घरमा शरण माग्दै आउनुपर्ने थिएन।
नेपाल वान टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई 77औं श्रृङ्खलासम्ममा हामीलाई माया गरेर हौसला बढाइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद। अर्को हप्ता नयाँ कथा है।
देखेर नथाक्ने सपना, संसार जित्ने अर्को चाहना, विष पिएर पनि नमेटिने भो तृष्णा, कहिले नमेटिने कस्तो यो मृग तृष्णा।